नेपालको संविधान 2072 मा चाहिँ यो चाहिँ अनुसार विचार सङ्घीय सरकार हेर्नुहोस् है, रेभेन्यू अफ फेडरल हेर्नुहोस् त, फेडरल गभर्मेन्ट सङ्घीय सरकारको अन्तर्गत हो है। यो चाहिँ कहाँ लेखेको छ भने मिस सेड्युल हेर्नुहोस् त, सेड्युल 5 अन्तर्गत, अनुसूची 5 अन्तर्गत, सेड्युल 5 अन्तर्गत, अनुसूची 5 अन्तर्गत, अनुसूची 5 मा अनुसूची 5 अन्तर्गत यो चाहिँ हाम्रो अनुसूची 5 अन्तर्गत अनि यो फेडरल गभर्मेन्ट र त्यसै गरेर अर्को चाहिँ प्रदेश सरकार हेर्नुहोस्, त्यसै गरेर अनि अर्को चाहिँ हाम्रो नेक्स्ट वान is provincial हेर्नुहोस्, प्रोभिन्सियल मिन्स फेडरल गभर्मेन्टको प्रोभिन्सियल गभर्मेन्ट प्रदेश सरकारको चाहिँ राजस्व सङ्कलन चाहिँ तपाईँको चाहिँ सेड्युल 6मा राखेको छ व्यवस्था हेर्नुहोस्। सेड्युल 6मा यसमा चाहिँ हाम्रो घर जग्गा अनि त्यसै गरेर सवारी साधन, घर जग्गा, सवारी साधन, मनोरञ्जन कर, विज्ञापन कर हेर्नुहोस्, विज्ञापन, पर्यटन हेर्नुहोस्, त्यसै गरेर कर, अनि कृषि आयकर, सेवा शुल्क, अनि त्यसरी दण्ड जरिवाना हेर्नुहोस्, दण्ड जरिवाना। अनि त्यसै गरेर यो चाहिँ लोकल गभर्मेन्ट हेर्नुहोस्, लोकल गभर्मेन्टको चाहिँ सेड्युल, लोकल गभर्मेन्टको चाहिँ सेड्युल 9 मा हेर्नुहोस्, सेड्युल 9 अनुसूची 9 अन्तर्गत के के राखिदिएको छ भने यसमा पनि हाम्रो अनि सेवा शुल्क, अनि दस्तुर, यसै दण्ड जरिवाना, हेर्नुहोस्। त्यसै गरेर प्राकृतिक स्रोतबाट पर्यटन शुल्क, हेर्नुहोस्, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, प्राकृतिक स्रोत साधन, दण्ड जरिवाना हेर्नुहोस्, सेवा शुल्क। ल, यो चाहिँ हाम्रो यो संविधानको मा गरेको व्यवस्था है। फेरि यो एमसिक्यूमा पनि सोध्न सक्छ हेर्नुहोस्, कहाँ के के व्यवस्था गरेको छ भनेर, के के व्यवस्था गरेको छ भनेर।
अनि यो चाहिँ हाम्रो भन्सार शुल्क अनि कस्टम ड्युटी अनि एक्साइज ड्युटी हेर्नुहोस्। अनि यो भ्याट वाल हेर्नुहोस् यो। त्यसै गरेर corporate income tax, corporate income tax र पर्सनल इन्कम ट्याक्स, अनि त्यसै गरेर पासपोर्ट हेर्नुहोस्, पासपोर्ट फी हेर्नुहोस्, अनि त्यसै भिसा फी, यसै गरेर टुरिस्टलाई लाग्ने फी हेर्नुहोस्, अनि त्यसै गरेर सर्भिस चार्ज, अनि त्यसै गरेर पेनाल्टिज हेर्नुहोस्, पेनाल्टी, रियल इस्टेट घर जग्गा हेर्नुहोस्, रियल इस्टेट सर्भिसेस, त्यसै गरेर भेहिकल सर्भिसेस, अनि इन्टरटेनमेन्ट फी हेर्नुहोस्, त्यसै एडभर्टिजमेन्ट हेर्नुहोस्, विज्ञापन एडभर्टिजमेन्ट फी हेर्नुहोस्, त्यसै गरी पर्यटन हेर्नुहोस्, टुरिज्म हेर्नुहोस्, ट्याक्स अथवा फी, एग्रिकल्चर हेर्नुहोस्, ट्याक्स सर्भिस फी, पेनाल्टिज, सर्भिसमा लाग्ने शुल्क फी मिस, यो चाहिँ हाम्रो फी नै भयो हेर्नुहोस्, यो चाहिँ हाम्रो पेनाल्टिज, यो चाहिँ टुरिज्म मिन्स पर्यटनमा लाग्ने फी, रोयल्टी। यो चाहिँ नेपालमा ट्याक्स प्रवीणजी के त फर्स्टै हो र क्लासमा? हिजो जस्तो आउनु भएन, ए भर्खरै हो, ल ठिक छ। हामी चाहिँ ट्याक्स रेभेन्यू थ्योरी पढ्दै थियौँ, ट्याक्स रेभेन्यू थ्योरी सकायौँ, ट्याक्ससँग सम्बन्धित थ्योरिजहरू, ट्याक्ससँग सम्बन्धित थ्योरी सकाइयो र त्यसपछि हामी कन्टिन्यू के हेर्दै आज क्लास हो भने नेपालमा ट्याक्सको स्ट्रक्चर के छ भएन भने हिजो अस्ति क्लास भएन। अब हामी के हेर्दैछौँ, नेपालमा ट्याक्सको स्ट्रक्चर के छ, यो चाहिँ संविधानको व्यवस्था हो नि, हेर्नुहोस् त नेपालमा ट्याक्स स्ट्रक्चर के छ, के के कर उठाइन्छ हेर्नुहोस्। अगाडि सेड्युल बनायो एउटा है, नेपालमा ट्याक्सको अघि चाहिँ योभन्दा पहिले हाम्रो सेट फिगर बनायो। नेपालमा रेभेन्यू कलेक्सनको कुरा, राजस्व सङ्कलनको कुरा गर्दाखेरि दुईवटा कुरा आयो, एउटा चाहिँ ट्याक्स रेभेन्यू, अर्को चाहिँ नन ट्याक्स रेभेन्यू आयो। र हामी चाहिँ हाम्रो फेरि टार्गेट यो चाहिँ के हो भने ट्याक्स रेभेन्यूभित्र चाहिँ डाइरेक्ट तथा इन्डाइरेक्ट ट्याक्स कुरा गर्दैछौँ र यो संविधानमा गरेको व्यवस्था कुरा गरेको हेर्नुहोस्। नेपालको संविधान अनुसार नेपालको संविधान 2072 को चाहिँ सेड्युल 5 मा फेडरल गभर्मेन्टको रेभेन्यू कलेक्सन सम्बन्धी व्यवस्था अनि सेड्युल 6 मा चाहिँ प्रदेश स्तर सरकारको चाहिँ रेभेन्यू कलेक्सन कुन कुन स्रोतबाट गर्छ र त्यसै गरेर अर्को चाहिँ के लोकल गभर्मेन्टले चाहिँ कुन त्यो टाइप्स अफ ट्याक्स पढेको हो र सर भन्दा पनि नेपालको संविधान 2072 ले अधिकार क्षेत्र हेर्नु त, ट्याक्स कलेक्सन गर्ने अधिकार क्षेत्र के के दिएको छ भनेको हेर्नुहोस्। नेपालको संविधान 2072 ले हाम्रो चाहिँ सरकार तिनवटा भयो हेर्नुहोस्, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार अन्तर्गत राजस्व सङ्कलनलाई कसले कहाँ कहाँबाट उठाउनु पाउने व्यवस्था गरिएको छ। सामान्य थ्योरी त सबै लेखिहाल्नुहुन्छ हेर्नुहोस् त, सामान्य थ्योरी त तपाईँ सबै लेख्नुहुन्छ हेर्नुहोस्। Direct tax, indirect tax, direct ट्याक्सभित्र प्रत्यक्ष के मिन्स के त इन्कम ट्याक्स भ्याट पर्छ, अनि त्यो सरी मिन्स वेल्थ इन प्रपर्टी पर्छ, इन्डाइरेक्ट ट्याक्सभित्र भ्याट पर्छ, सब लेखिहाल्नुहुन्छ। अब संविधानमा अनुसार नै क्याटेगोरिज गरिदियो के छ भने नेपालको संविधानले क्याटेगोरिज गरेको के को व्यवस्था हेर्नुहोस्। र सुरुमा मैले थोरै अघि चाहिँ एउटा चार्ट बनाएँ। चार्टमा के लेख्यौँ त भन्दाखेरि नेपालमा रेभेन्यूमा चाहिँ दुईवटा भयो, रेभेन्यूका दुईवटा स्रोत भयो, एउटा ट्याक्स रेभेन्यू, अर्को नन ट्याक्स रेभेन्यू। र नन ट्याक्सभित्र फी, फाइन, पेनाल्टी चाहिँ राख्यो भने अब यहाँ मैले के देखाएँ, नेपालको संविधान 2072 अनुसार राजस्व सङ्कलन रेभेन्यू कलेक्सन हेर्नुहोस् कुन कुन स्रोतबाट गर्छ भन्दाखेरि सङ्घीय सरकारले यी स्रोतबाट, प्रदेश सरकारले तीबाट हेर्नुहोस् भनेको त घर जग्गा, सवारी, मनोरञ्जन, विज्ञापन, पर्यटन कर, कृषि भन्सार, सेवा शुल्क र दण्ड जरिवाना भइहाल्यो। अनि त्यसै गरेर उसले हाम्रो फेडरल गभर्मेन्टले चाहिँ भन्सार अथवा कस्टम ड्युटी, अन्तर्शुल्क, एक्साइज ड्युटी, मूल्यवृद्धि भ्याट, अनि त्यसै गरी संस्थाको आयकर, कर्पोरेट इन्कम ट्याक्स, व्यक्तिगत आयकर, पर्सनल इन्कम ट्याक्स, राहदानी शुल्क, पासपोर्ट फी, त्यसै भिसा शुल्क, भिसा फी, पर्यटन दस्तुर, टुरिस्ट फी, तपाईँको सेवा शुल्क, टुरिज्म फी अथवा सेवा शुल्क, सर्भिस चार्ज, दण्ड जरिवाना, पेनाल्टीहरू भयो हेर्नुहोस्। कुरो अलिअलि बुझ्नु भएन प्रवीण भाइ? के भन्दैछु मैले भने नेपालको संविधान 2072 अनुसार जनरल थ्योरी त हामीले गऱ्यौँ के, नेपालको संविधान 2072 अनुसार प्रदेश अनि त्यसै गरेर सङ्घीय सरकार, प्रदेश सरकार तथा के हाम्रो लोकल गभर्मेन्टले रेभेन्यू कलेक्सन गर्ने तरिका यो भयो, यो यसरी गरिन्छ, यी शीर्षकमा गरिन्छ भनेको संविधान अनुसारै के भने त नेपालको संविधान 2072 को अनुसूची 5 मा यो प्रदेश सरकार, अनुसूची 6 मा चाहिँ सरी अनुसूची 5 मा केन्द्रीय सरकार, फेडरल गभर्मेन्ट, मिन्स त्यसै गरी अनुसूची 6 मा चाहिँ प्रोभिन्सियल गभर्मेन्ट र त्यसै अनुसूची 9 मा चाहिँ लोकल गभर्मेन्टले राजस्व के त हाम्रो राजस्व सङ्कलन गर्ने सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना, पर्यटन शुल्क र रोयल्टी भनेर हेर्नुहोस्। त्यो क्यानन अफ ट्याक्सेसन सकेपछि यो आएको, क्यानन अफ ट्याक्सेसन सकेपछि सविता नानी यो आएको, क्यानन अफ ट्याक्सेसन हुँदै थियो, क्यानन अफ ट्याक्सेसन सकेपछि यो आएको। हामी करका सिद्धान्त सकाइसकेपछि एडमिसनका क्यानन अफ ट्याक्सेसन पछि आज हामी चाहिँ के पढ्दैछौँ भने नेपालमा के छ व्यवस्था हेर्दैछौँ नि। कुरो बुझ्नुभयो नि सोभित भाइ, सञ्जीव, रजनी, भुवनी, शान्ति नानी, नेपालको व्यवस्था के छ हेर्दैछु नि। नेपालमा राजस्व सङ्कलन अथवा रेभेन्यू कलेक्सन अथवा त्यसै गरेर अब त टोटल भन्दा प्रदेश स्थानीय के तपाईँ लोकल गभर्मेन्टको कुरा आएको छ, प्रदेश गभर्मेन्ट, लोकल गभर्मेन्ट र त्यसै गरेर के हेर्नुहोस् प्रोभिन्सियल गभर्मेन्ट, लोकल गभर्मेन्ट र अनि त्यसै गरेर फेडरल गभर्मेन्टको राजस्व सङ्कलन। कुरा बुझ्नु पऱ्यो सविता नानी? हामी के पढ्दैछौँ भने फेरि क्लियर हुनुहोस्, अस्ति 2-3 क्लास भएन। हामी थ्योरिज पछि क्यानन अफ ट्याक्सेसन हेऱ्यौँ, करका सिद्धान्त हेऱ्यौँ, एडम स्मिथका करका सिद्धान्त पछि अब नेपालमा के छ हेर्दैछौँ क्या। अब हामी नेपालिज केसमा हेर्दैछौँ। हेर्नुहोस् नेपालको संवैधानिक व्यवस्था हेर्नुहोस्, संविधानले नै गरेका व्यवस्थाहरू झुक्क्याउँदाखेरि आउने क्वेसन हो भन्नु खोजेँ। हेर्नुहोस् सबै सबै जनरल जनरल कुरा पढिन्छ अनि इक्जाममा चाहिँ फेरि नेपालको संविधान 2072 संवैधानिक व्यवस्था अनुसार सङ्घीय सरकारका रेभेन्यूका स्रोतहरू, फेडरल गभर्मेन्टका चाहिँ त्यता होस्, लोकल गभर्मेन्टलाई कति पर्सेन्ट, अनि त्यसै गरेर प्रोभिन्सलाई कति गभर्मेन्ट, लोकललाई सबैलाई बाँड्नु हुन्छ। हेर्नुहोस् प्रायः जस्तै के त तपाईँको गाउँमा चाहिँ एउटा चाहिँ के त हाम्रो पर्यटन क्षेत्र छ, तपाईँको के छ भने मान्नु सपोज पर्वतारोहण छ भने त्यसमा लोकल गभर्मेन्टले पाउँछ। अनि पर्वतारोहण गर्यो भने त तिर्नु रोयल्टी तिर्नु परेन। तपाईँको के त हेर्नुहोस्, तपाईँको गाउँमा तपाईँको स्थानीय तहमा एउटा के छ भन्नु सपोज मिन्स तपाईँको यो चाहिँ एयरपोर्ट छ भने एयरपोर्ट युज गरेर रोयल्टी तिर्ला, होटल खोल्ला। हेर्नुहोस् तपाईँको स्थानीय तहको चाहिँ जग्गा जमिन युज गरेर के तपाईँको प्राइभेट सेक्टरले चाहिँ मानौँ के खोल्यो भने हेर्नुहोस् त्यहाँ चाहिँ होटल खोल्यो सरकारी जग्गा प्रयोग गरेर, त्यो अनुसार के पे गर्नुपर्छ, प्रायः निजी क्षेत्र रोयल्टी पे गर्नुपर्छ। र रोयल्टी पे गरेर प्राकृतिक स्रोत साधन प्रयोग गरेर रोयल्टी पाए बापत पाएको रोयल्टीको चाहिँ सबै तिनटै सरकारले स्रोत साधन वितरण गर्ने व्यवस्था छ हेर्नुहोस्। र यसमा के पनि भयो नि यो। अब त्यसै गरेर प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँड, प्राकृतिक त्यही हेर्नु लेख्नु खोजिरहेको मैले, प्राकृतिक यो लेख्नु भयो भने हेर्नुहोस्। र फेरि भन्न खोजेको कुरा पनि बुझ्नुभयो कि भएन भन्ने कुरा भयो। यो त के त नेपालको संविधान 2072 अनुसार, नेपालको संविधान 2072 अनुसार नै व्यवस्था गरेको व्यवस्था हो यो। अनि त्यसै गरेर अनि रोयल्टीको बाँडफाँड हेर्नुहोस्, मल्टिपल चोइस पनि सोध्न सक्ने क्वेसन हो। रोयल्टीको बाँडफाँड हेर्नुहोस्, नेपालको संविधान अनुसार अर्थात् नेपाल मिन्स कानुन बमोजिम के छ भने, कानुन बमोजिम के व्यवस्था गरेको छ भने प्राकृतिक स्रोत साधनबाट रोयल्टी हेर्नुहोस् प्राप्त भएको छ भने नेपाल सरकारले चाहिँ 50% र चाहिँ त्यो के सम्बन्धित प्रदेशले 25% र प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँड हेर्नुहोस्, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँड कसरी गर्छ त? प्राकृतिक स्रोत साधनबाट प्राप्त रोयल्टीको बाँडफाँड, प्राकृतिक स्रोत साधन प्राप्त रोयल्टीको बाँडफाँड कसरी गरिन्छ? प्राकृतिक स्रोत साधनको रोयल्टीको बाँडफाँड हेर्नुहोस्। अनि यो हेडिङहरू भए, शीर्षकहरू भए, शीर्षक हेडिङ, अनि त्यसै गरेर federal government, federal government, provincial government, local government, local स्थानीय सरकारले पाउने रोयल्टी, प्राकृतिक स्रोत साधन पाउने रोयल्टी हेर्नुहोस्। लोकल गभर्मेन्ट के त हेडिङ शीर्षकमा, अनि फेडरल सङ्घीय सरकारले, प्रदेश सरकारले, लोकल गभर्मेन्टले हेर्नुहोस्। र पर्वतारोहण हेर्नुहोस्, पर्वतारोहणबाट प्राप्त चाहिँ रोयल्टी अनि 50% चाहिँ यो 25%, यो 20, म एमसिक्यू पनि सोध्न सक्छ यो क्वेसन है, फेरि एमसिक्यूमा पनि सोध्न सक्छ, मल्टिपल चोइसमा पनि सक्छ। त्यसै विद्युत हेर्नुहोस्, विद्युतको पनि 50%, 25%, 25%। तपाईँ गाउँमा तपाईँको लोकल एरियामा चाहिँ हाइड्रो पावर प्रोजेक्ट बन्यो भने त्यहाँ स्थानीय कति पाउँदो रहेछ त? कुल चाहिँ तपाईँको ट्याक्स कलेक्सनको राजस्वको चाहिँ लोकलले चाहिँ 25, प्रदेशले 25, फेडरलमा चाहिँ 50 बुझाउनु पर्छ। त्यो वन हेर्नुहोस्, वनबाट प्राप्त रोयल्टी हेर्नुहोस्, 50%, 25%, 25% हेर्नुहोस्। अनि त्यसै गरेर खनिज, प्राप्त रोयल्टीमा 50%, 25%, 25% खनिज भन्नुहोस्। र त्यसै गरेर पानी र प्राकृतिक स्रोत अन्य प्रोफेसन, पानी र अन्य अरू प्राकृतिक स्रोत साधन स्रोत 50%, 25, 25%। यो चाहिँ पर्वतारोहण हेर्नुहोस्, माउन्टेनबाट हेर्नुहोस्, त्यसै इलेक्ट्रिसिटी हेर्नुहोस्, इलेक्ट्रिसिटी त्यसै फरेस्ट्रीबाट प्राप्त हुने अनि माइनिङ्सहरूबाट, अनि त्यसै गरेर पानी हेर्नुहोस्, water supply, water resources, water and other resources, other natural resources, पानी त अन्य स्रोत साधनबाट। ल टिप्नुहोस् त यो। अब त्यसपछि नेपालमा वर्तमान राजस्व सङ्कलनको अवस्था के छ? नेपालमा वर्तमान राजस्व सङ्कलनको अवस्था के छ? अनि त्यसै गरेर टिप्नु मात्रै हेर्नुहोस्, त्यसै गरेर विद्युत उत्पादन हेर्नुहोस्। कुरो बुझ्नुभयो भने हाम्रो प्रवीण भाइले, जस्तै तपाईँ गाउँमा चाहिँ तपाईँ लोकल एरियामा चाहिँ के त हाम्रो पर्वतारोहण पहाड छ अथवा त्यस्तो एरिया छ भने त्यसबाट प्राप्त हुने पुरै चाहिँ आम्दानीबाट टोटल आम्दानीको चाहिँ 50% फेडरल गभर्मेन्ट, 25% लोकल। तपाईँको विद्युत चाहिँ उत्पादनमा तपाईँको खोलामा तपाईँको गाउँमा चाहिँ एउटा चाहिँ हाइड्रो पावर प्रोजेक्ट बन्यो भने त्यसमा प्राप्त हुने चाहिँ रेभेन्यूको 50% फेडरल, 25 चाहिँ लोकल के त स्थानीय, त्यसै गरी 25 चाहिँ यसरी दिने चाहिँ तपाईँको बाँडफाँड गरेको छ भने नेपालमा वर्तमान राजस्व सङ्कलनको अवस्था के छ त, परिचालनको अवस्था के छ त? त करेन्ट तपाईँको रेभेन्यू कलेक्सन्स हेर्नुहोस्, current status of revenue collection Nepal हेर्नुहोस्। Current status of revenue, current status of revenue collection Nepal हेर्नुहोस्। Current status of revenue collection in Nepal हेर्नुहोस्। नेपालमा राजस्व सङ्कलनको वर्तमान अवस्था हेर्नुभयो भने अनि यो चाहिँ हाम्रो 15th प्लानमा हेर्नुहोस्, 15 प्लान टार्गेट 30% र एक्चुअल कलेक्सन हेर्नुहोस्, एक्चुअल रेभेन्यू कलेक्सन त 17% of GDP, जिडिपीको कुल राष्ट्र उत्पादनको ती लक्ष्य त्यसै गरेर 16 प्लानमा टार्गेट कति लिएको छ भने चाहिँ 23.5% अफ जिडिपी, कुल ग्रास उत्पादनको 25.23.5% लक्ष्य राखेको छ। हेर्नुहोस्, सङ्कलन, राजस्व सङ्कलन गर्ने लक्ष्य चाहिँ। र जस्तै 15औँ योजनामा त 30को राख्यो, 17 मात्र भयो। हेर्नुहोस्, 30%को राजस्व सङ्कलन, जिडिपीको 30%, तर एक्चुअल रेभेन्यू कलेक्सन 17 दशमलवको हाराहारीमा। 16औँ योजनामा 23.5 प्रतिशतको लक्ष्य लिएको छ। अब त्यो त बाँकी नै छँदैछ। र हामीले इयर वाइज रेभेन्यू कलेक्सन्स अन्तिम 5 वर्षको डेटा हेर्नुहोस्। 5 वर्ष रेभेन्यू कलेक्सनमा फिस्कल इयर, त्यसै गरेर 2077, 78, 77, 78, 76, 77, 77, 78, 78, 79, 79, 80, 80, 81, 5 वर्षको डेटा। रेभेन्यू चाहिँ कति छ हाम्रो भने रेभेन्यू आरएस यो सबै अरबमा हेर्नुहोस्। डेटा चाहिँ हाम्रो रुपिज अरबमा डेटा हेर्नुहोस्, रुपिज अरबमा डेटा। अनि त्यसै गरेर tax revenue, non tax revenue, non tax revenue। त्यसै गरेर टोटल रेभेन्यू कति छ, tax revenue, non tax revenue हेर्नुहोस्, अनि ट्याक्स रेभेन्यू, त्यसै गरेर नन ट्याक्स रेभेन्यू। र चाहिँ हाम्रो यो रेभेन्यू चाहिँ कति भयो त 77।